दर्शकबिन, केही दिन अघि मात्र मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित केरा बगानभित्र दुईटा नाबालिका छोरी मृत अवस्थामा फेला परेका थिए र उनकी आमा अस्मिता कार्की फरार थिइन् र आज बिहान मात्र उनलाई पक्राउ गरिएको छ। पक्राउ कहाँबाट परिन् र कसरी पक्राउ परिन् भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईहरुमाझ लिएर आएको छु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। मोरङको सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित केरा बगानभित्र मृत भेटिएका दुई नाबालिका छोरीको आमालाई आज बिहान मात्र झापा र मोरङ प्रहरीको समन्वयमा पक्राउ गरेका थिए। गत शनिबार सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित केरा बगानभित्र दिदी बहिनीको शव फेला परेको थियो। धनकुटाको पाखरीबास नगरपालिका वार्ड नम्बर 4 डिकुरे घर भई सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 7 मा बस्दै आएका अर्जुन कार्कीका नाबालिका छोरीहरू 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्की शनिबार दिउँसो 4:30 गएको समयमा मृत फेला परेका थिए। जब अस्मिता कार्की र उनका श्रीमान अर्जुन कार्कीको नाबालिका दुई छोरीको केरा बगानमा मृत अवस्थामा फेला पर्दै गर्दा शुक्रबार बेलुकै अस्मिता कार्की र उनका श्रीमान घर भिजाउने विषयमा थोरै विवाद भएको र त्यसपछि चाहिँ अस्मिता कार्कीले दुई छोरीलाई च्यापेर घरबाट निस्किएको भन्ने खालको कुरा जानकारी आएको थियो र त्यसपछि अस्मिता कार्की जब घरबाट निस्किए उनका श्रीमानले खोजीनीति निकै तीव्र रूपमा गर्दा पनि उहाँले भेट्न सक्नु भएन। त्यसपछि उहाँले खोज्दै खोज्दै जाँदा प्रहरी प्रशासन सम्पूर्ण निकायमा पुग्दा पनि उहाँको श्रीमती फेला परेकी थिएनन्। जब शनिबार भोलिपल्ट शनिबार दिउँसो करिब 4:30 बजेको समयमा उनको दुईटी छोरी त्यही अलिकति परतिरको केरा बगानमा मृत अवस्थामा भेटिएपछि श्रीमान एक्कासी छाँगाबाट झरेझैँ भएका थिए र त्यसपछि उहाँको छोरी मृत अवस्थामा भेटियो तर उहाँको श्रीमती भने भेटिएन। धेरैको शङ्का के थियो भने दुवै छोरीलाई मृत अवस्थामा भेटिसकेपछि छोरीलाई पनि मारे अनि आफू पनि मरिन् होला भन्ने विषयले धेरैको शङ्का लागेको कारणले जङ्गलतिर छान मारेका थिए। सबैले जङ्गलतिर छान मारे, सबैले खोजीनीति गरे, प्रशासन, स्थानीय प्रहरी प्रशासन र नगर प्रहरीको पनि उपस्थिति थियो र जनप्रतिनिधिदेखि लिएर सबैजना स्थानीयवासी लगभग 400-500 जनाको हुलमा सबैजनाले जङ्गल छान मारे, तैपनि अस्मिता कार्की फेला परेकी थिएनन् र धेरैले त्यसरी जङ्गलतिर खोज्दा पनि फेला नपरेपछि धेरैको आशंका के थियो भने पक्कै पनि अस्मिता कार्की जिउँदै हुनुपर्छ भन्ने नै धेरैको आशंका थियो, तर अहिले त्यो सत्य भएको छ। हिजो राति मात्र बिर्तामोडबाट एउटा गोप्य सूचना आयो जहाँ कि अस्मिता कार्कीसँग ठ्याक्कै हुलिया मिल्ने एउटा महिला यहाँ आएकी छिन् भनेर एउटा गोप्य सूचना आइसकेपछि झापा प्रहरी र मोरङ प्रहरीको समन्वयमा राति नै अस्मिता कार्कीलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय बेलबारी ल्याइएको छ र इलाका प्रहरी कार्यालय बेलबारीका अनुसार उहाँलाई अदालत लगी म्याद थप गरी सार्वजनिक गर्ने तयारी पनि भइरहेको छ। दर्शकबिन, अस्मिता कार्कीले उहाँको छोरीलाई के विष खुवाएरै मारेकी हुन् त या होइनन् भन्ने विषयमा अझै पनि अनुसन्धानको पाटोले खुलाएको छैन। विषादी सेवन गरेर उहाँको दुईटी छोरीको हत्या भएको हुन सक्ने एक किसिमको प्रारम्भिक अनुसन्धान त निस्किएको छ, तर विषादीको बट्टा पनि त्यही छेउमा भेटेको कारणले गर्दा के विषादीकै कारणले ती दुई छोरीको मृत्यु भएको हो त भन्ने विषयमा अझैसम्म पुष्टि भएको छैन। यो त पोस्टमार्टम रिपोर्टले पक्कै पनि बताउँछ होला, पोस्टमार्टम रिपोर्ट अझैसम्म आएको छैन। दर्शकबिन, अस्मिता कार्की राति मात्रै पक्राउ परिसकेपछि बिहान बेलबारी ल्याइएको थियो बेलबारी इलाका प्रहरी कार्यालयमा र इलाका प्रहरी कार्यालयले थप अनुसन्धानको पाटोलाई अगाडि बढाएको छ। दर्शकबिन, यो घटना हुँदै गर्दाखेरि एउटा अचम्मको विषय के रहेको छ भने शनिबार 4-4:30 बजेको समयमा दुईटी छोरीको जुन लास केराको बगानमा भेटिएको थियो र त्यो समयको ड्युरेसनमा सबैजना स्थानीयवासी, प्रहरी प्रशासन सबैजनाको ध्यानाकर्षण त्यो दुईटा छोरीको लास भेटिएको ठाउँमा थियो र सबैजनाको उपस्थिति पनि त्यहीँ थियो। तर त्यही समयमा अस्मिता कार्कीले मामाली माछा घरमा गएर चिकन मोमो खाएकी रहेछन्। सोही होटलका होटल सञ्चालक निलम थापाले हामीलाई जानकारी दिए अनुसार उनी पनि त्यही शनिबार 6-6:30 बजेको समयमा उक्त मामाली माछा घरमा चिकन मोमो खान गएकी थिइन् र उहाँले मोमो खाँदाखेरि अलिकति आत्तिएको जस्तो र मोमो पनि हतार हतार खाएको जस्तो र झ्यालबाट पटक पटक बाहिर मात्रै च्याउने खालको कुराहरू उहाँले गर्नुभयो र गरिसकेपछि उहाँले पैसा पनि काउन्टरमा नबुझाएर हतार हतार किचनमै काम गरिरहेको व्यक्तिलाई, काम गरिरहेको स्टाफलाई हतार हतार पैसा बुझाइन् र त्यसपछि उहाँको खुट्टा लरबराउँदै लरबराउँदै उनी चाहिँ बाहिर निस्किन् र बाहिर निस्किँदाखेरि कतातिर गइन् भन्ने विषयमा उहाँहरूले ध्यान नदिएको भन्ने खालको एक किसिमको जानकारी दिएको थियो र त्यो हामीले त्यो रिपोर्ट पनि तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। र अहिले भर्खरै मात्रै उहाँको जुन अर्जुन कार्कीको श्रीमती अस्मिता कार्की पक्राउ परिसकेपछि अब थप अनुसन्धानको पाटो सजिलो भएको छ र दुई बच्चाको मृत्यु के कारणले हुन पुग्यो, पारिवारिक विषय के थियो भन्ने विषयमा पक्कै पनि त्यो अनुसन्धानको पाटोले बताउँछ होला। र आज भने चाहिँ हामीले एउटा के ढुक्क भयो भने अस्मिता कार्कीको दुईटी छोरी केराको बगानमा मृत अवस्थामा भेटिसकेपछि आमा के कारणले फरार भइन् त? फरार हुनुको पनि एउटा कारण हुन्छ, बिना गल्ती कोही न कोही मान्छे पनि त्यत्तिकै फरार हुँदैन र केही न केही त उहाँको पनि गल्ती त छ कि, केही न केही संलग्नता त छ कि भन्ने नै धेरैको आशंका रहेको छ। र उनी फरार हुँदै गर्दा यतिका दिनसम्म धेरैले त के सोचे भने मृत्यु भइसक्यो होला, कुनै ठाउँमा गएर सुसाइड गरिन् होला भन्ने नै धेरैको शङ्का थियो, तर त्यो त नभएको कुरा थियो। र आज उनी जीवित रूपमा झापाको बिर्तामोडमा पक्राउ परिसकेपछि उहाँलाई सोधीखोजी गर्दा अनुसन्धान गर्दै जाँदाखेरि उनीले बयान के दिन् त, यो विषय अझै पनि खुल्न सकेको छैन र प्रहरी प्रशासनले अझै पनि अनुसन्धानको पाटोलाई अझै दरिलो रूपमा अगाडि बढाएको पनि हामी देख्न सक्छौँ। घटना निकै रहस्यमय बन्दै गएको थियो र उनी आफूले आफ्नो छोरीहरूलाई किन यसरी मार्न सक्छिन् होला त एउटी आमाले, यो त कसैले कल्पना पनि गर्न सक्दैन। एउटी आमाले 10-10 महिनासम्म पेटमा राखेर 10 धारा दुध पिलाएर ती छोरीहरूलाई जन्म दिन् र आफ्नै सन्तानलाई कसरी एउटी महिलाले मार्न सक्छिन्, यो त कसैले कल्पना पनि गर्न सक्दैन। तर आज यस्तै खालको घटना घटेको छ कि अस्मिता कार्कीले नै उनकी छोरीलाई हत्या गरेकी हुन् त या होइनन् भन्ने विषयमा अझै पनि अनुसन्धानले खुलाएको छैन। विषादी सेवन गराई दुई बच्चाको मृत्यु भएको हुन सक्ने एक किसिमको प्रारम्भिक अनुसन्धानबाट खुल्न त खुलेको छ, तर अझै पनि पोस्टमार्टम रिपोर्ट आएको छैन र यकिनका साथ यही भन्न सकिन्न कि ती दुई छोरीको हत्या के आमाले नै गरेकी हुन् त या अरू पनि छन् त संलग्नता, एकजनालाई मात्रै गरेको हो त। सोही ठाउँका स्थानीयवासीलाई हामीले सोद्धा पनि यो घटनामा पक्कै पनि एकजनाको मात्रै हात छैन, अरू पनि संलग्नता हुनुपर्छ भनेर त्यहाँका स्थानीयवासीले पनि शङ्का उपशङ्का गरेका थिए। र हामी सोही ठाउँमा पुगेर हेर्दा र घटनाको प्रकृति हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छ, किनभने दुईटी छोरीलाई जुन ठाउँमा मृत अवस्थामा भेटियो त्यो ठाउँमा गएर हेर्दाखेरि ओरतिर परतिर माडेको यताउति केही पनि देखिँदैन र घटना सरासर हामीले बुझ्दाखेरि उक्त दुईटी छोरीलाई अन्तै ठाउँमा कुनै ठाउँमा चाहिँ लगेर विषादी सेवन गराई त्यो ठाउँमा थपक्कन केराको बगानमा थपक्कन ल्याएर दिदीले बहिनीलाई अँगालो यसरी हात अँगालो मार्न लगाएको, त्यसपछि उहाँ बच्चाको टाउकोमा चाहिँ भित्री कपडा भित्री वस्त्र हुन्छ त्यो कपडाले छोपिदिएको, त्यसपछि 5 रुपियाँ पैसा पनि राखेर ढोगेको जस्तो देखिन्छ। र त्यहाँनिर वरतिर परतिर राति धेरै मान्छे त्यो समयमा धेरै मान्छे भेला भए तर फोन भेटिएको थिएन। तर भोलिपल्ट फेरि पनि प्रहरी प्रशासनले अनुसन्धान गर्दाखेरि त्यही ठाउँमा स्थानीयवासीले फोन भेटाएका थिए, एउटा सामसुङ फोन, मोबाइल पुरानो फोन। र अलिकति त्यहाँदेखि के जुन बच्चाको लास भेटिएको अलिकति भित्रपट्टि चप्पल पनि भेटिएको थियो, जुन कुरा बच्चाको लास उठाउँदै गर्दाखेरि शनिबार भेटिएको थिएन, शुक्रबार मात्रै भेटिएको थियो। र त्यो कारणले गर्दा पनि अझै पनि यो घटना रहस्यमय छ भन्ने नै हामीलाई शङ्का लागेको थियो। र अस्मिता कार्कीको खोजी नीति धेरैले गरे, जङ्गलतिर गरे, त खोला बगर जताततै गरे, कसैले पनि नभेटेपछि धेरैको शङ्का के छ भने यी महिला जिउँदै छिन् होला नै भन्ने धेरैले शङ्का गरेका थिए, तर आज यो पुष्टि भयो। र अस्मिता कार्की फरार हुँदै गर्दाखेरि धेरैको शङ्का त लागेको थियो, तर आज के भइदियो भने अस्मिता कार्कीले बयानमा केही कुरा खुलाइन् कि भनेर हामीले यसो बुझ्दाखेरि अहिलेसम्म बयानहरू त्यस्तो केही नदिएको भन्ने खालको कुराहरू पनि आएको छ। र अस्मिता कार्कीले नै उनको बच्चाको मृत्यु गरेको हो कि हत्या गरेको हो कि या होइन भन्ने विषयमा अझै पनि यकिनका साथ त्यस्तो प्रारम्भिक अनुसन्धानबाट खुलेको छैन। पोस्टमार्टम रिपोर्ट पनि अहिलेसम्म त्यति मजाले आएको छैन र हामीलाई गोप्य सूचना चाहिँ के आएको छ भने एउटा बच्चाको हात भाँचिएको र घाँटीमा पनि निलो डाम जस्तो देखिएको भन्ने खालको कुरा आएको छ र कतै घाँटीमा निलो डाम देखिनुको मतलब कतै त्यो विषादी नै पो त्यहाँ छरिएको थियो र त्यो दाग देखिएको हो कि भन्ने खालको कुरा पनि धेरैको शङ्का रहेको छ। र उहाँहरू बेलुका अस्मिता कार्कीले शुक्रबार बेलुका दुईटा बच्चालाई च्यापेर घरबाट निस्किँदै गर्दा त्यहाँका स्थानीयवासीले पनि देखेका रहेछन् र छिमेकीकोमा पनि कुराकानी भएको रहेछ र छिमेकीले पनि हामीलाई के जानकारी गराएको थियो भने कहाँ हिँडेको नानी भनेर यताउति सोद्धाखेरि हामी पसल हिँडेको भन्ने खालको बयान दिएकी रहेछन्। र अस्मिता कार्कीले यसरी झापासम्म फरार हुँदै गर्दाखेरि त्यो घटना जब घट्यो बिहान पनि कसै कसैले चाहिँ हामीले यताउति देखेकै हौँ भनेर हामीलाई गोप्य सूचना त आएको थियो। हामी त्यो ठाउँमा गएर पनि बुझ्यौँ, तर उहाँहरूले देखेको चाहिँ हो तर कता गयो भन्ने विषयमा यकिनका साथ हामीलाई बताएनन् र प्रहरीलाई पनि सायद उहाँहरूले यही कुरा बतायो होला। र यसरी नै हुँदै गर्दाखेरि अस्मिता कार्कीलाई कसरी पक्राउ गर्ने भन्ने विषयमा अझै पनि निकै चुनौतीको विषय रहेको थियो। र हिजो राति मात्रै गोप्य सूचना आए अनुसार अस्मिता कार्की जस्तै देखिने हुलिया मिल्छ, उक्त महिला आज बिर्तामोड आसपासमा देखियो भन्ने बित्तिकै रातिको फोन कल आउने बित्तिकै प्रहरी प्रशासनले त्यो ठाउँलाई पुरै छान मार्दाखेरि अस्मिता कार्की भेटिएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। र पक्कै पनि बेलबारी इलाका प्रहरी कार्यालयले उक्त यो घटनालाई अब चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउँछ, टुङ्गोमा पुर्याउँछ भन्ने नै हामीले आश राखेका छौँ।